समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
साथीहरू नमस्कार, समाचारपार्टी.कममा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मैले स्वास्थ्य खबर लिएर आएको छु। क्यान्सर, यस्ता लक्षणले गर्दछ क्यान्सरको सङ्केत भन्ने प्रसङ्ग रहेको छ। यो स्वास्थ्य खबर हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ। के कस्तो लाग्छ तपाईलाई? फलदायी लाग्छ जस्तो लाग्छ भने फेसबुक, ट्विटर जस्तो सामाजिक सञ्जालमा सेयर गरेर साथ दिनुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला अनि आडामा रहेको बेल बटन क्लिक गरेर इनेबल गर्न नभुल्नुहोला। क्यान्सर एउटा डरलाग्दो रोग हो। क्यान्सर रोग लागेमा व्यक्तिको ज्यानै समेत जान सक्छ। यसको लक्षण समयमा नै पहिचान भएको खण्डमा भने आवश्यक उपचारद्वारा यसलाई निको पार्न सकिन्छ। सुरुवाती अवस्थामै यसको लक्षण थाहा पाएको खण्डमा यसको उपचारमा खासै समस्या उत्पन्न हुँदैन, बिरामीलाई बचाउन सकिन्छ। जीवनशैलीमा सुधार ल्याएर यो रोग लाग्नबाट बच्न सकिन्छ। एक तथ्यका अनुसार विश्वमा 200 भन्दा बढी प्रकारका क्यान्सर छन्। यस्ता क्यान्सर शरीरका विभिन्न अङ्गमा लाग्न सक्छ, जस्तै मुखको क्यान्सर, स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, पेटको क्यान्सर, फोक्सोको क्यान्सर, प्रोस्टेट क्यान्सर इत्यादि। यस्ता क्यान्सरका खासै कुनै लक्षण देखिँदैनन्। ससाना कुरामा ध्यान दिएर पनि यसको लक्षण पत्ता लगाउन सकिँदैन, जुन यस प्रकार छन्। छालामा दाग देखिनु। छालामा दाग देखिनु तथा यसको रङ तथा आकारमा क्रमशः परिवर्तन आउनु क्यान्सर रोगको प्रारम्भिक लक्षण हुन सक्छ। शरीरमा अलग अलग किसिमको दाग वा निशान देखिएको छ भने तुरुन्तै अस्पताल जानुपर्दछ। डाक्टरले आवश्यक जाँच तथा बायोप्सीद्वारा क्यान्सर रोग भए नभएको पत्ता लगाउने गर्दछन्। थकान महसुस हुनु। विभिन्न कारणले शरीरमा थकान महसुस हुने गर्दछ। त्यसबाहेक ल्युकेमिया, कालोन लगायत पेटका क्यान्सरले पहिलो लक्षण भनेकै थकान महसुस हुनु हो। बिना शारीरिक परिश्रम तथा आराम गरे पश्चात पनि थकान महसुस हुन्छ भने तुरुन्तै अस्पतालमा सम्पर्क गर्नुपर्दछ। यो क्यान्सर रोगको प्रारम्भिक लक्षण पनि हुन सक्छ। लगातार खोकी लाग्नु। खोकी लाग्दा कफ आउनु स्वाभाविक हो। त्यसैले धुमपान नगर्नेहरूमा कफ आउनु खासै गम्भीर मानिँदैन, तर धुमपान गर्ने व्यक्तिमा कफका साथ रगत देखिनु चाहिँ क्यान्सर रोगको सङ्केत हुन सक्छ। पेट फुल्नु। आवश्यकता भन्दा बढीको खाना, अपच लगायतका कारणले पेट फुल्नु स्वाभाविक हो, तर यसका साथै अचानक तौल कम हुनु, थकाइ लाग्नु, ढाड दुख्नु चाहिँ गम्भीर समस्या हो। महिलाहरूको पाठेघरबाट लगातार रक्तस्राव हुनु ओभरियर क्यान्सर हुने सङ्केत हुन सक्छ। घाँटी फुल्नु, सुनिनु। घाँटी, कुम तथा शरीरमा विभिन्न भागमा सिमी आकारका ग्रन्थि हुन्छन्। यस्ता ग्रन्थि फुल्नु वा सुनिनु सङ्क्रमण हुनुको सङ्केत हो। विशेष गरी ल्युकेमिया लगायतका क्यान्सरका कारण समेत यस्ता ग्रन्थि सुनिने गर्दछ। यस्ता रोगको उपचारका लागि डाक्टरहरूको परामर्श आवश्यक छ। दिसा पिसाबमा रगत देखिनु। दिसा पिसाबमा रगत देखिए चुप लागेर बस्नु हुँदैन, तुरुन्तै डाक्टरकोमा जानुपर्दछ। दिसामा रगत देखिनु कोलोन क्यान्सरको सङ्केत हुन सक्छ। पिसाबमा रगत देखिनु मूत्रनलीको क्यान्सर हुन सक्छ। पिसाबमा क्यान्सर। पिसाबमा समस्या देखिनु। बढ्दो उमेरसँगै पिसाबमा विभिन्न समस्या देखिने गर्दछ। पटक पटक पिसाब लाग्नु, पिसाब चुहिनु पिसाब सम्बन्धी समस्या हुन्। प्रोस्टेटको समस्या भएमा पनि यो समस्या देखिन सक्छ। प्रोस्टेट क्यान्सरका कारण पनि यस्तो समस्या देखिने गर्दछ। खाना निल्नमा समस्या। खाना निल्नमा समस्या हुनु, खाना घाँटीमा अड्किनु पनि क्यान्सर रोगको सङ्केत हुन सक्छ। घाँटीको क्यान्सर तथा अन्न नलीको क्यान्सर भए खाना निल्नमा समस्या हुने गर्दछ। साथीहरू, तपाईलाई यो स्वास्थ्य जानकारी के कस्तो लाग्यो? यदि फलदायी जस्तो लाग्छ भने फेसबुक, ट्विटरमा सेयर गर्न नभुल्नुहोला। अझै यस्ता कुनै जानकारी तपाईलाई चाहिएको छ भने तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी त्यसलाई अर्को प्रसङ्गमा प्रस्तुत गर्नेछौँ। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।